नेपाल आर्मी बनेर देशको सेवा गर्ने उद्देश्य बोकेका उनी हुन् जुम्ल्या दिदीबहिनी निर्मला र नवीना।
आर्मी।
आर्मी बन्ने?
हजुर।
यसो सलाम ठोक्नुपर्छ, आउँछ त्यो ठोक्न? 2 वर्षपछि मैले भेटेँ भने आर्मी भएको देख्छु होला है। देशको सेवा गर्न मन लाग्यो। जुम्ल्या दिदीबहिनीको आफ्नो रोजाइको नाम भने निसु र पूजा हो। हामीले गीत गाउन आग्रह गरिसकेपछि ती जुम्ल्या दिदीबहिनीको आवाजमा गीत पनि सुनियो।
मुटुभरि तिम्रै याद भरेर, मिठा मिठा कल्पना गरेर, मनमा तिम्रै माया बोकी यहाँसम्म आएँ।
मुसुक्क हाँस्ने लजालु देखिने जुम्ल्या दिदीबहिनीलाई हामीले सोध्न पुग्यो, एउटै घरको दाजुभाइहरूसँग जीवनमा नछुट्टिएर बिहे गर्न पाए हुन्थ्यो कि नै भन्ने लाग्छ कि नै भन्ने प्रश्नमा उनीहरूको जवाब थियो, त्यो त पक्कै पनि लाग्छ, हामी एउटै घरको जुम्ल्या दाजुभाइहरूसँग बिहे गर्न मन छ। नमस्कार, म भूपेन घरती मगर आज नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भएको छु। मसँग दुईजना जुम्ल्या दिदीबहिनी हुनुहुन्छ। उहाँहरूसँग आज मैले भेटेको छु अनि कुराकानी गर्नेछु म। नमस्ते नानु।
नमस्कार।
हजुरको नाम के हो? नानु त लजाए है, नाम के हो हजुरको? नाम के? ल मैले यताबाट सोधेँ, ल मैले चिन्दिनँ।
निसो।
के अरे?
निसो।
निसु। अनि नानुको?
पूजा।
पूजा। कुन चाहिँ दिदी हो, कुन चाहिँ बहिनी हो? मैले चाहिँ ठ्याक्कै छुट्याउनै सकेन। अगाडि चाहिँ मैले सोधेको थिएँ तर अहिले चाहिँ छुट्याउन सकेन मैले।
म दिदी अनि बहिनी।
ए, कतिको झुक्किन्छ तिमीहरूलाई देखेर अरू मान्छेहरू? झुक्किन्छ है? आमा बुवा अनि अरू मान्छेहरू चाहिँ कतिको झुक्किनुहुन्छ घरको?
त्यहाँ त झुकिनु न घरमा।
घरको चाहिँ झुक्किनुहुन्न, बाहिरको झुक्किन्छ है?
हजुर।
ए, अहिले कतिमा पढ्ने?
अहिले ए सिधै अब 11।
11मा पढ्ने हो?
हजुर।
आज ड्रेस पनि एउटै लगाएको छ, घडी पनि एउटै लगाएर रहेछ है। बजारमा गए बेलामा चिन्दैन है?
नै।
सरहरूले चाहिँ विद्यालयमा पढ्दाखेरि कतिको छुट्याउन सक्नुहुन्थ्यो दिदीबहिनी भनेर?
सरहरूले त चिन्नुहुन्थ्यो अनि विद्यार्थीले खासै।
अलिकति साथीहरूले कन्फ्युज हुनुहुन्थ्यो है।
हजुर।
अरे ड्रेसअप पनि एउटै ठ्याक्कै छ है, सोल पनि एउटै छ, टिका पनि लगाएको, सबै मिलेछ त है दिदीबहिनीको। अरू हजुर जस्तै भिडियोमा जुम्ल्या दिदीबहिनीहरू, जुम्ल्या दाजुभाइहरू देखिन्थ्यो, त्यो भिडियो हेरेको थियो?
हजुर।
हेरेको थियो है? लजाइरहेको छ है बोल्नलाई। अगाडि मैले गुनगुनाइरहेको सुनेको थिएँ, त्यो चाहिँ गाउनु पऱ्यो। ल ल।
मुटुभरि तिम्रै याद भरेर, मिठा मिठा कल्पना गरेर, मनमा तिम्रै माया बोकी यहाँसम्म आएँ। रुँदै कहाँ जाउँ म, कहाँ कहाँ खोजु म, तिम्रै दर्शन पाइन मैले आँसु मात्रै पाएँ।
गीत त आउँछ त है, राम्रो गायो नि त।
आउँदैन आँसु।
अनि सामाजिक सञ्जालहरू चलाउँछ है?
हजुर।
जस्तो हजुरहरूको त जुम्ल्या दिदीबहिनीहरूको एउटै घरको दाजुभाइहरूसँग बिहे पनि भएको हुन्छ नि है? है त्यो देख्छ है? त्यसरी चाहिँ एउटै घरको दाजुभाइहरूसँग नै हामीले बिहे गर्न पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
नै, त्यस्तो त लाग्दैन।
पछिको प्लानिङ कि अहिले त सानै उमेर छ, पछाडि गएर त्यस्तै हामी पनि अब भए हुन्थ्यो भन्ने टाइपको फिल हुन्छ हुन्न? एउटै घरमा चाहिँ नछुट्टिएर एउटै घरमा जान पाए हुन्थ्यो भन्ने टाइपको त लाग्छ होला नि है?
हजुर।
लाग्छ त्यो त।
16।
16 वर्षको सानै उमेर छ, अहिले त्यो सोच्ने कुरा पनि भएन, तर पछिको लागि प्लानिङहरू त्यो टाइपको कहिलेकाहीँ फिल हुन्छ हुन्न भनेर मैले त्यो चाहिँ सोधेको।
नै।
अनि स्कुल जाँदाखेरि सँगै जान्छ है?
हजुर।
सँगै ठ्याक्कै संयोगले पनि सँगै पढेछ, ठ्याक्कै एक क्लास अगाडि पछाडि भइदिएको चाहिँ अलिकति फरक फरक टाइममा स्कुल जानु पर्थ्यो होला कहिले, तर सँगै पढ्यो अनि सँगै स्कुल जाने नै भयो है। हामी ठ्याक्कै अहिले यो गङ्गादेव गाउँपालिकाको वडा नम्बर 4 है। यो गाउँको नाम के भन्छ?
हजुर। गरेन।
गरेना भन्छ।
अगाडि हामीले ठ्याक्कै भेटेको थियो, गोठमा भेटेको थियो है।
हजुर।
घरमा के के काम गर्छ?
घरमा त घाँस काट्ने अनि खाना बनाउने।
ए घाँस पनि काट्न आउँछ? दिदी पनि सँगै जान्छ घाँस काट्न?
हजुर।
खाना पनि दुवैले बनाउँछ कि एउटैले खाना बनाउने एउटैले चाहिँ अर्को काम गर्छ? एकजनाले एउटा काम गर्ने, एकजनाले खाना बनाउने हुन्छ?
दुई बहिनीले।
दुई बहिनी सँगै बनाउने है?
हजुर।
कहिले दुई बहिनी बिचमा झगडा हुन्छ कि हुँदैन?
नै हुँदैन।
हुँदैन? त्यस्तो झगडा भएको छैन है?
नै।
एकदम मिलेर बस्छ।
हजुर।
एकअर्कालाई बोलाउँदाखेरि नाम गरेर बोलाउने कि बोलाउँछ कि दिदीबहिनी भनेर बोलाउँछ?
नाम गरेर।
नाम गरेर?
हजुर।
ए के भन्छ तिमीले? तिमीले चाहिँ के भन्छ?
पूजा।
पूजा भन्छ?
हजुर।
अनि तिमीले के भन्छ?
निसु।
निसु भन्छ?
हजुर।
ए कसले राखिदिनु भएको नाम? आफै राखिएको हो कि अब मम्मी बाबाले राखिदिनु भएको कि यो नामहरू पछाडि आएर आफै राखेको हो कि या मम्मी बाबाले नै जन्मजातै राखिदिनु भएको नाम हो?
यो नाम पछाडि आएर।
पछाडि आएर।
पछाडि राखेको हो?
हजुर।
पहिला आमा बाबाले चाहिँ के राखिदिनु भएको थियो नाम?
नबिना अनि निर्मला।
नबिना र निर्मला।
हजुर।
ए अहिले चाहिँ आफूले चाहिँ नाम चाहिँ चेन्ज गरेर आफ्नो रोजाइको नाम हो पछाडिको है?
हजुर।
पहिला चाहिँ मम्मी बाबाले राखिदिनु भएको त नबिना र निर्मला।
निर्मला।
कस्तो दामी नाम। सबैले नबिना र निर्मला भनेरै चिन्छ है?
हजुर।
सँगै भएको फोटो राख्छ कि फेसबुकतिर पनि सिङ्गल सिङ्गल राखेको हुन्छ?
Single single.
Single single राखेको हुन्छ है?
हजुर।
ए अर्को कुनै गीत गाउन आउँछ?
ए माया तिम्रो मोहनी बोलीले, मोहनी बोलीले, लागे झै भो छातीमा गोलीले भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
एकअर्कालाई I contact भएर गाइरहेको थियो है। अलि फोन मात्रै फरक फरक बोकेछ कि है, डिफ्रेन्ट छ फोन चाहिँ अलिकति है।
हजुर।
हजुर।
अरू सबै चाहिँ ड्रेस नै छ, फोन मात्र डिफ्रेन्ट देखिन्छ। अनि यसो मेलापात जाँदाखेरि सँगै जान्छ है?
हजुर।
कहिले एक्लै गएको त उ छै छैन टाइमहरू, कहिले छुट्टिएर जानु परेको?
नै कहीँ छैन।
ए सँगै हो जाने?
सँगै।
हजुर।
हजुर।
पछिको प्लानिङ सोचहरू के छ, के बन्ने मन छ? अहिले पढाइ चाहिँ अब पढिरहेको छ होइन,
हजुर।
हजुर।
पछि गएर के बन्न मन छ दिदीबहिनीलाई? यस्तो म बन्छु होला भन्ने टाइपको हुन्छ नि त प्लानिङ, त्यो टाइपको उद्देश्य त हुन्छ नि त है?
हजुर।
के के बन्ने उद्देश्यहरू छ?
एक
आर्मी।
आर्मी बन्ने?
हजुर।
हजुर।
दुवैजना बनिदिने हो? ए अनि मम्मी बाबाले चाहिँ के बन्ने भन्नुहुन्छ, के बनाउने भन्नुहुन्छ?
त्यस्तो केही भन्नु भएन।
ए हजुरको सोच चाहिँ आर्मी बन्ने सोच है?
हजुर।
हजुर।
गाउँघरमा हुर्किएको एकदम दौडिन आउँछ?
आउँछ।
आउँछ, दौडिन सक्छ है? आर्मी भनेपछि त बेसरी दौडिनु पर्छ नि त फेरि, यसरी सलाम ठोक्नुपर्छ। आउँछ त्यो ठोक्न? देखेछ? छैन है? अझै उमेर पुग्दैछ, 18 वर्षदेखि चाहिँ सुरु हुन्छ है?
हजुर।
हजुर।
16 वर्ष छ, अझ 2 वर्षपछि छ। 2 वर्षपछि मैले भेटेँ भने आर्मी भएको देख्छु होला है। कसरी चाहिँ त्यो आर्मी बन्छु भन्ने चाहिँ लाग्यो? आर्मी भने चाहिँ देशको सेवा गर्छ है,
हजुर।
हजुर।
देशको सेवा गर्न मन लाग्यो। 11मा पढ्छ, +2 पास गर्ने बेलासम्म ठ्याक्कै उमेर पुग्छ। अनि दिदी बहिनीको एकअर्कामा कहिलेकाहीँ यसो मनमुटाव हुन्छ हुँदैन? हुँदैन?
नै।
यसो दिदीको केही बानी मन नपर्ने बहिनीलाई, अनि बहिनीको फेरि दिदीलाई केही बानी मन नपर्ने छै छैन?
नै, त्यसो त केही छैन।
छैन त्यस्तो।
त्यस्तो छैन? कहिलेकाहीँ अलिकति झगडा चाहिँ हुन्छ होला जस्तो लाग्यो मलाई दिदीबहिनीको, जसको नि हुन्छ है, कि अलिकति रिसाउने टाइपको चाहिँ हुन्छ होला जस्तो लाग्यो कि।
अलिअलि।
कहिलेकाहीँ के कुरामा चाहिँ त्यस्तो रिसाउने चाहिँ हुन्छ होला?
यस्तै भएको।
कहिलेकाहीँ केही मन नपर्न सक्छ होइन, एउटाले बोलेको कुरा मन नपर्न सक्छ, त्यही कुरामा मनमुटाव हुनसक्छ, केही न केही त हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि यसो चिनेको साथीहरूले अब भोलि गएर त एउटै घरको जुम्ल्या दाजुभाइहरूसँग बिहे भयो भने त उनीहरू पनि त्यही टाइपको माहौलमा हुर्किया हुन्छ चाहिँ चिन्छ होला। अलिकति फरक फरक ठाउँमा बिहे भयो भने त झुकिन्छ होला जस्तो लाग्यो मलाई। एउटै छ त है, छ। म पनि अगाडि झुकिएको। हाइट पनि बराबर हो कि अलिकति कम बढी हो?
कम।
बराबर छ।
बराबर छ।
हजुर।
अलि यता चाहिँ तिम्रो चाहिँ बढी हो जस्तो देखिन्छ है। मलाई चाहिँ त्यस्तै देख्छु यहाँबाट। हो, अलिकति बढी हो।
हजुर।
दिदी है बहिनी, बहिनीको अलिकति बढी, अलिकति बहिनीको फेरि धेरै ठाउँमा अलिकति बहिनीको हाइट अलिकति बढी भएको टाइपको चाहिँ हुन्छ क्या।
बहिनी।
यता यहाँ पनि बहिनी चाहिँ अलिकति थोरै 1 इन्चले चाहिँ बढी हो कि जस्तो देखिन्छ है, कि अलि लङ ठाउँमा भएर, अलि अग्लो ठाउँमा भएर?
होइन।
नै।
बराबरी ठाउँमा छ है।
हजुर।
ए बहिनी चाहिँ अलिकति अग्लो भयो जस्तो लाग्यो, दिदी अलिकति 1 इन्च मात्रै डिफ्रेन्ट होला जस्तो लाग्यो मलाई। स्कुल जानलाई कति समय हिँड्नुपर्छ?
15 मिनट लाग्छ।
15 मिनट?
हजुर।
ए 15 मिनटको समयमा पुग्छ स्कुलमा।
हजुर।
हजुर।
स्कुलमा गइराख्दा त सँगै पढेको साथीहरूले चाहिँ अलिक चिन्छ कि है? लङ टाइम पढिरहँदा त लङ टाइम घुलमिल हुन्छ, दिदी बहिनी भनेर चाहिँ चिन्छ होला।
चिन्छन्। हजुर।
हजुर।
अलिकति पहिलोचोटि देख्नेहरू चाहिँ झुकिन्छ जस्तो लाग्यो मलाई। फ्यामिलीमा त अभियसली चिन्ने नै हुनुभयो, फेरि भइहाल्यो। अनि बहिनीले चाहिँ माला लगाएको है घाँटीमा, त्यो दिदीको फेरि माला रहेन रहेछ। माला त थियो होला, लगाउन बिर्सेको हो?
हजुर।
होइन भने त बजार गयो भने सपिङ गऱ्यो भने त एउटै चिजहरू लिएर आउँछ होला नि त है।
हजुर।
कि अलिकति दिदीको रोजाइमा फरक, बहिनीको रोजाइमा फरक हुन्छ र?
नै।
एउटै हुन्छ रोजाइ?
हजुर।
कपडा पनि एउटै ल्याउने,
एउटै।
एउटै कलर। कहिलेकाहीँ त्यही ठ्याक्कै त्यही कलर नै मिलेन भने के हुन्छ?
हजुर। अर्को पसलमा।
मिलिहाल्छ।
अर्को पसलमा जाने?
हजुर।
हजुर।
यहाँ बजार चाहिँ कहाँ जान्छ यसो सपिङ गर्नु पऱ्यो भने कहाँ जानुपर्छ?
बाफुखोला।
बाफुखोला।
बाफुखोला सल्यानमा,
हजुर।
हजुर।
यहाँको स्थानीय बजार हो, सल्यान पुग्छ है। त्यो सल्यानमा गयो भने त्यो पसलको मान्छेले चाहिँ दिदीबहिनी भनेर छुट्याउँछ, छुट्याउँदैन, चिन्छ चिन्दैन?
चिन्दैनन्।
चिन्दैन है। यति बेला धेरैले हजुरहरूलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, हजुर जस्तै जुम्ल्या दिदीबहिनी दाजुभाइसम्म पनि भिडियो पुग्यो होला, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन? के भन्नुहुन्छ भन।
पुनः देश विदेशमा रहनुभएका दाजु बहिनीलाई सम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
सम्पूर्ण देश विदेशमा रहनुभएका भाइ दिदी बहिनीहरूलाई यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।
यति नै है।
हजुर।
हस् हुन्छ, हामी फेरि अर्को टाइममा भेटेर फेरि कुराकानी गर्नेछौँ। आज भने हामी दुवैजना दिदीबहिनीलाई बिदा गर्छौँ है। हस्, धन्यवाद।